हेरेर के भिन्नता पाउनुभयो भनेर खोजी गरौँ न।
विषय पाठ हाम्रो परिचय।
लर्निङ आउटकम्स व्यवहार कुशल सिप पनि समावेश गर्नुपर्ने देखियो।
सर, त्यो अलिक तल गर्नुपर्छ कि अब पुरा देखिएन।
यो अब सुरुदेखि नछुटोस् भनेर यहाँ छ तलसम्म। पहिला एक राउन्ड माथिको हेरौँ न, क्रियाकलापलाई फेरि हेरौँ ल।
माथिकै हजुर।
के हामी होइन पाँच सातजना साथीहरूले प्रस्तुत गऱ्यौँ। अब तपाईँहरू नै एकचोटि यसलाई भन्नुहोस् न, के भिन्नता भयो हामीले भनेको र यसमा के फरक छ त?
यसमा विषयहरू एकीकृत गरिएको रहेछ सर।
हो, अब ठिक, एकदम सही कुरा भन्नुभयो। अरू थप्नुहोस् त।
हामीले उद्देश्य भन्दा यहाँ व्यवहार कुशल सिप भनेको छ सर।
यहाँ चाहिँ हाम्रो चाहिँ उद्देश्य हुन्थ्यो, यहाँ व्यवहार कुशल सिप भएछ सर।
हजुर।
अनि अब यहाँ चाहिँ एउटै विषयलाई इन्टिग्रेट गर्न खोजिएको छ। अब इङ्ग्लिसमा, गणितमा, नेपालीमा पनि लगेर त्यो कुराहरूलाई कसरी जोड्ने भनेर त्यहाँ राखिएको छ।
हजुर।
अनि तल क्रियाकलापहरू गर्दाखेरि पनि त्यो
उद्देश्य।
मेरोमा किन देखिएन, के देखियो?
क्रियाकलापहरू पनि त्यहीसँग रिलेट हुने गरी नै, अब जस्तो गणित, नेपाली, अङ्ग्रेजीलाई पनि सहयोग पुग्ने गरी चाहिँ त्यो सेरोफेरोको क्रियाकलाप त्यसै गरी नै समावेश गरिरहेको छ सर।
हजुर, ठिक छ।
उद्देश्यको ठाउँमा चाहिँ सिकाइ उपलब्धि होइन र व्यवहार कुशल सिप त होइन।
उद्देश्यको ठाउँमा के सक्षमता राख्न पर्यो? यहाँ सक्षमता थप्दा पनि हुन्छ, नभए सिकाइ उपलब्धि राख्न पर्यो।
त्यही त, त्यही सिकाइ उपलब्धि चाहिँ हो।
अब यहाँ ठ्याक्कै म्यामले भनिहाल्नुभयो। अब हामीले उद्देश्य चाहिँ राख्दैनौँ कि विशिष्ट उद्देश्य अब भन्दा पनि सक्षमता नै राख्दा अथवा सिकाइ उपलब्धि राख्दा नै सबभन्दा बेटर मानिन्छ। त्यसैले अब उद्देश्य त राष्ट्रिय उद्देश्य मात्रै भनेको छ करिकुलमले हामीलाई, सक्षमता सिकाइ उपलब्धि भनेको हुनाले हामी सिकाइ उपलब्धितिर जान्छौँ। अनि अर्को मटेरियल्स भइहाल्यो।
यो पाठ योजना बनाउँदाखेरि चाहिँ माथिल्लो क्लाससम्मै अब यही फर्मेटमा बनाउनु भन्यो हामीले?
होइन नि, यो त एकीकृतको हो नि म्याम।
ए, 1 2 3 को मात्रै होइन?
हो, मासतिरको होइन, मासतिरको चाहिँ फरक हो।
हजुर।
अहिले हामी 1 3 कै मात्रै छलफल गर्दैछौँ।
ए हजुर, मैले त्यही त नयाँ।
सर, एकचोटि सुरुदेखि नै भनिदिनु ल, लाइन गरेर डाटा लिँदा लिँदै।
इन्टिग्रेटेड ए, हामी भर्खर छलफलमा छौँ म्याम।
हस्।
अब हामीले कि सक्षमता या सिकाइ उपलब्धि मध्ये राख्न पर्यो यो उद्देश्यको ठाउँमा भन्ने कुरामा थियौँ। अब हामीले उद्देश्य, विशिष्ट उद्देश्यको ठाउँमा अब विशिष्ट उद्देश्य नभनेर सक्षमता वा सिकाइ उपलब्धि राख्नुपर्ने हुन्छ। सिकाइ उपलब्धि नै राख्ने चलन बढी छ। अर्को मटेरियल्स राखिहाल्नुहुन्छ। यहाँ शिक्षक र विद्यार्थी आफैमा पनि कहिलेकाहीँ मटेरियल्सको रूपमा उपयोग हुनसक्छ भन्ने कुरालाई राखिएको हो। अनि अर्को कुरा चाहिँ सरले यहाँ भनिसक्नु भएको छ, व्यवहार कुशल सिप चाहिँ जोड्नै पर्छ है। व्यवहार कुशल सिप नजोडिकन त यो महीभित्र रहेको पानी हो भनेर हामीले भनिसकेका छौँ। व्यवहार कुशल सिपलाई यहाँ कुन व्यवहार कुशल सिप प्रस्तुत हुन्छ त्यो चाहिँ राख्न पर्छ। व्यवहार कुशल सिप यहाँ आवश्यक पर्छ है भन्ने कुरा, यो आफ्नो नाम र ठेगाना बताउँदै गर्दाखेरि कुन खालको व्यवहार कुशल सिप हुन्छ त्यो करिकुलममा हेरेर 29वटा छ टोटलमा, मुख्य 5वटा छ। अब त्यो चाहिँ कुन हाम्रो एप्रोप्रिएट हो त्यो छानेर हामी राख्छौँ। सञ्चार र सक्रियतापूर्वक सुन्ने सिप मिल्ने रहेछ। योभन्दा बाहेक पनि हुनसक्छ, तपाईँलाई यसो लागेर कुन चाहिँ सबभन्दा बढी मिल्छ त्यो छानेर राख्ने हो। अनि एकीकृत गर्न यहाँ मेन कुरा चाहिँ एकीकृत पाठ्यक्रम भनेको छ, अनि हामीले जोडेनौँ भने एकीकृत कसरी होला? अघि नका हाम्रा सबै एकदम विषयगत हिसाबले उत्कृष्ट छ, तर पनि फेरि एकीकृतका हिसाबले त्यहाँ नजोडेको नजोडेको हो कि जस्तो लाग्यो। अब यसरी जोड्नुपर्छ है भन्नको चाहिँ खोजेको है। अब हेर्नुहोस् है, इङ्ग्लिसमा give basic personal information about themselves, name, address, family, nationality using short words and phrases, me and my family. यो स्पिकिङ रहेछ, त्यसभित्र पनि फेरि स्पिकिङ, लिसनिङ, रिडिङ, राइटिङ छ नि त। अनि फेरि सबै राइटिङमा गयो भने त यो नमिल्ला। फेरि हेर्नु, इङ्ग्लिसको एक कक्षाको बच्चाले एकैचोटि राइटिङको कुरा गर्दा नमिल्ला होइन, मी एन्ड my फ्यामिलीको सबै लेख्न नसक्ला। त्यसैले यहाँ कुराकानी के हो भने using short words and phrases, me and my family, speaking मात्रै गर्ने है। Ask and answer short simple questions, me and my family, यो पनि ओन्ली स्पिकिङ। अब म्याथमा यसमा फेरि धेरै ठुला ठुला कुरा त जान्दैन, नजानिसकेपछि देवनागरी र हिन्दू अरबिक सङ्ख्याङ्कन होइन पद्धतिमा 20सम्म मात्र गन्ती गर्न, अरू अरू कुरा त नजान्ला, यो गन्ती गर्न चाहिँ सिकाउनुपर्छ भन्यो यसले। अर्को नेपालीमा कुराकानीका कुरा अनि दैनिक प्रयोगमा आउने शब्दहरूको प्रयोग जान्ला, यति कुरा गर्ला भन्ने कुराकानी रह्यो। साथीहरू, यसमा केही अलि भिन्न छैन र?
भिन्न छ सर, भिन्न छ।
अब जाने चाहिँ यसरी है। अब खासमा खोजे यो। अब यहाँ के क्वेसन्स आउँछ भने यत्रो योजना बनाएर सकिन्छ त भन्ने कुरा आउँछ। यो सुरुमा पहिलो वर्ष गाह्रो हुने हो, त्यसमा नि एक्लै नसक्दाखेरि साथीभाइ मिलेर कसैले कुनैको कुनै थिमको, कसैले कुनै थिमको बनाउँदाखेरि सजिलो हुन्छ। तर खासमा एकीकृतको मर्म अनुसारको पाठयोजना चाहिँ यो हो मात्र भने हो। अब सहजीकरण पनि हेर्नुहोस् त के भिन्नता पाउनुभयो, अघि नै यहाँ माथि सारिदिनु भन्ने हुनुहुन्थ्यो। ल एकचोटि यसलाई स्टडी गर्नुहोस् त अनि बुझ्नुहोस् त के रहेछ, अलिक फरक छ नि हेर्नु त।
सर छ, फरक छ, अहिले हामीले अगाडि बनाइरहेको चाहिँ पुरानोमा चाहिँ त्यही एउटा विषयलाई मात्रै सम्बन्धित गरेर त्यो क्रियाकलाप सञ्चालन गर्थ्यौँ।
फरक छ। अब यसलाई हो
अब यहाँ चाहिँ माथि राखेको चाहिँ त्यो थप सिकाइ उपलब्धि अन्य विषयको लागि पनि जोडेर सँगसँगै क्रियाकलापहरू अगाडि बढाइएको छ।
हो, अब क्रियाकलाप पनि भिन्न पाउनुहुन्छ। हेर्नुहोस् त, कक्षामा प्रवेश गरिसकेपछि दुई हात जोडेर विद्यार्थीहरूलाई नमस्कार गर्नुहोस्, विद्यार्थीहरूलाई एक दुई पटक दोहोऱ्याएर नमस्कार गर्ने अभ्यास गर्नुहोस्, गराउनुहोस्, अङ्ग्रेजीमा समेत अभ्यास गराउनुहोस् भनेको छ। किनभने यहाँ अब ल आयो होइन त म्याम?
छैन सर।
आयो सर, आयो।
आयो सर।
आयो।
आयो सर, आयो आयो।
ल साथीहरू यस्तो हुन्छ है, यसको मकसद चाहिँ यो हो। खासमा हामीले अभ्यास के गरेका छौँ दोस्रो कुरा हो, तर खासमा मकसद चाहिँ यो हो। अब कति सम्भव छ बिस्तारै गर्दै जाने बाटो त यही हो, फेरि यसरी नै जाने हो होइन। मकसद चाहिँ यो हो। अब सिकाइ उपलब्धि, व्यवहार कुशल सिप राख्ने, अर्को विषय जोड्ने, जोडेपछि नै इन्टिग्रेसन हुन्छ, एकीकृत हुन्छ, नजोडिकन एकीकृत त कसरी होला र? ल म्याम भयो, अब हामी अर्कोमा जाउँ।
सर थोरै माथि गरिदिनु न सर।
सर यसलाई एबिसी फ्रेमवर्कमा राख्ने
भनेको जस्तै यो फरक छ।
ए हुन्छ हुन्छ, मेथड त त्यो अभ्यास गरिरहेको थियौँ, सर म्यामहरूले कतिको याद गरिरहनु भएको छ, प्रब्लम दिँदै फेरि छलफल गर्दै फेरि टुङ्ग्याउँदै त्यो गरिरहेको हो। त्यो प्रब्लम बेस्ड पनि हुन्छ। अनि फेरि परियोजनामा आधारित भन्ने चाहिँ हुन्छ। हिजो हामीले एउटा फर्स्ट सेसनमै जस्तो लाग्छ एउटा यो खोज्नु है भनेर हामीले गरिरहेको थियौँ। भनेपछि यही तिनवटा विधि चाहिँ अहिले सबैभन्दा बढी प्रचलन र इफेक्टिभ मानिन्छ। अहिलेका तपाईँको टिजी निर्माणदेखि सबै यिनीहरू नै आधारित भएर अहिले माथिल्लो कक्षाका टिजीहरू पनि त्यसरी नै बनाएको छ। त्यसैले अब हामीले विधि चाहिँ जुन पनि युज गर्न सक्छौँ, तर यसको मर्म बिगार्न चाहिँ भएन।
सर यसको लास्टतिर देखाइदिनु न लास्टमा।
ए हस्, हजुरहरूलाई मेलमा आइसकेको छ,
ए हजुर हजुर।
मेलमा आइसकेको छ, हामी डिस्कसनमा जान खोजेको हो। अब म सरू म्यामको केही छ भने हजुर
सर सर, यो ल्यापटपमा यस गर्नलाई के सेभ गर्नको लागि यो कम्प्युटर जस्तो त्यो चारवटा थुप्ला भएको र उता प्रिन्ट स्क्रिन हान्ने हो सेभ गर्नलाई।
हजुर सेभ गर्न यसमा ए फोटो।
ल्यापटप।